हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। महिमा परमेश्वर, प्रशंसा परमेश्वर। हाम्रो ज्वाइँ पिटरलाई, हाम्रो छोरी सारालाई तपाईँका हातमा राख्छौँ परमेश्वर। तपाईँ परमेश्वरको कृपा, तपाईँ प्रभुको अनुग्रह निरन्तर रूपमा रहेको होस्। पवित्र आत्मा आफै भइकन चलाउनुहोस् निम्ति प्रार्थना गर्दछु परमेश्वर पिता। माग्छौँ आशिष, हामीले माया गर्ने, वास्ता गर्ने नासरत प्रभु येशू ख्रीष्टको उच्च नाउँमा। आमेन, आमेन, आमेन। आशिष मान्छे, अनि त्यसपछि हामी केक काट्छौँ होला।
म केही कुराहरू भन्न चाहन्छु। यही ठाउँमा यो वर्ष ठ्याक्कै, योभन्दा 3 वर्ष अगाडि हामी आएको थियौँ। हाम्रै पास्टर बाले हामीलाई ल्याउनु भएको थियो। अनि मैले यदि मेरो श्रीमतीको हृदय दुखाएको छु भने क्षमा माग्न चाहँदछु। र साथै म धेरै माया गर्छु। सायद कतिचोटि हामीले केटा मान्छेहरूले देखाउन जान्दैनौँ होला, तर पनि मेरो हृदय खोल्यो भने प्रशस्त मात्रामा तिमीलाई तिम्रै माया मात्र देख्दछौ। हामीले विवाह गरेदेखि हाम्रो जीवनमा धेरै परमेश्वरले आशिष दिनुभएको छ। बङ्कुलमा परमेश्वरको आशिषले गर्दा हामीले मेरो श्रीमतीलाई, मेरो लागि पनि हो, बेसिकली हाम्रो दुईजनाकै लागि भनौँ न, यो खोल्नु सक्छ मेरो श्रीमतीले, खोल्नु सक्छ। अनि यही नै भन्नुहोस् त, मेरो श्रीमती संसारको सबैभन्दा राम्रो केटी छ कि छैन? मेरो लागि त एकदमै संसारको। अनि घरिघरि यसो मैले केही भन्ने बित्तिकै के भन्नुहुन्छ भन्दाखेरि, थाहा छ पास्टर बा, पास्टर दीपक अङ्कलसँग हुँदाखेरि के बाचा गर्नुभएको छ? पास्टर दीपकलाई कल गरौँ, बात गर्ने। अब मलाई पनि कहिलेकाहीँ रिस उठ्छ, कल गर्नु नि त, म गर्छु बात, के भएछ, थुप्रो भएको छ, बात नभएको पनि भन्छु हो। यो हाम्रो यहाँ फोटोहरू हाम्रो 2026मा नि एउटा भनौँ एनिभर्सरीको गिफ्ट। अनि यो मेरो तर्फबाट मेरो श्रीमतीलाई आशा छ मन पर्यो। अनि परमेश्वरमा उहाँहरूलाई धेरै सोच्नुपर्छ, पोजिटिभ, जहिले पनि पोजिटिभ, म उसलाई त्यही भन्छु, जहिले पनि हामी पोजिटिभ रहनुपर्छ। र अनि बाबालाई एकदम धन्यवाद पाउनु, अनि हामीलाई विवाह गरिदिने हाम्रो पास्टर बाको हातबाट एनिभर्सरीको वचन सुन्नु एकदमै आशिषित कुरा हो। अनि एकदमै के भन्नु, लाइनै गएको थियो, ठ्याक्कै लाइन पनि गयो। यो टाइम पनि बाबा यही टाइममा आएको थियो हामी, ठ्याक्कै मिलेछ।
सबै कुरा भनिसक्नु भएको छ। अनि अब
म कस्तो छु, मतलब भनौँ, फटा छु कि होइन, अब मलाई कति माया गर्छ।
धेरै, धेरै, धेरै माया गर्नुहुन्छ अनि धेरै नै माया गर्नुहुन्छ। सायद मैले भन्दा नि धेरै माया चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि कतिचोटि चाहिँ कस्तो रिस उठ्दाखेरि पनि फकाउनुहुन्छ, आफैले मेरै गल्ती हुँदा नि फकाउनुहुन्छ। अनि धेरै धेरै धन्यवाद। आउँदो दिनमा नि यसरी यस्तै गर्दै जानु होला। अनि प्रभुले अझ पनि एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। म एकदमै खुसी छु। मेरो दुई शब्द यही राख्न चाहन्छु।
धन्यवाद। अलि ताली पुगेन ल। One, two, three, go!
बाँकी समय म सञ्चालकलाई दिएँ है। र तपाईँहरूको वैवाहिक जीवन परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस् र दुवैजनालाई परमेश्वरले।
ताली बजाउँदै आउनुहोस्, हामी परमप्रभु परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। हामी सबै आफ्नो हृदय खोलेर परमप्रभु परमेश्वरलाई धन्यवाद
धन्यवाद येशू प्रभु। यो समय तपाईँ परमेश्वरको उपस्थितिको लागि धन्यवाद येशू प्रभु, धन्यवाद येशू। बाँकी समय हातहरू धेरै छ प्रभु, तपाईँको उपस्थितिमा हामी राख्दछौँ प्रभु, तपाईँले पुऱ्याउनुहोस् प्रभु। धन्यवाद येशू सबैको लागि येशू प्रभु नाममा आमेन। हामी आफ्नो स्थानमा बस्न सक्छौँ। धन्यवाद। हाम्रो क्वायरका नानीहरूलाई नाजरी मण्डलीको आदरणीय पास्टर आमा पनि देखिएको छु, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। कृपया गरी तपाईँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ, हामी सबैजना मिलेर। धन्यवाद छ महान परमप्रभु, जीवित अनि जिउँदो परमेश्वर, आदरको योग्य, महिमाको योग्य। धन्यवाद, सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ आदरणीय नाजरीका मण्डलीका पास्टर आमालाई र बिचमा बसेको। यो समय म आदरणीय पास्टर रेभरेन्ड दीपक कुमार राईज्यूलाई हामी दिनेछौँ। हामी जोरदार ताली बजाएर उहाँलाई यो समय हामी हस्तान्तरण गर्नेछौँ र बाँकी समय उहाँले हस्तान्तरण गर्नुहुनेछ।
चौथो कुरा चाहिँ हामीले हेर्छौँ अनि आशिषको प्रार्थना। हालेलुया। यी कुरा गर्नको लागि हामी सबैजना भेला भएका छौँ। अब विवाह उत्सव वा एनिभर्सरीका सुझावहरू, यसलाई दुईजनाले विवाहको जीवनलाई सधैँ नै सधैँ नै के हेर्नुपर्छ, सधैँ नै आजै हो आजै हो भनेर ठान्नुपर्छ। 3 वर्षसम्म श्रीमानको कर्तव्य हाम्रो पिता ज्वाइँले कति गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, छोरी साराले कति गरिन् र गरिन् त्यो पनि मलाई थाहा छैन, तर तपाईँले देखिराख्नु भएको छ। अब म सिधै भन्नुपर्दाखेरि पतिको कर्तव्यबाट र जिम्मेवारीबाट सायद 1 इन्च पनि कमी हुनु भएन होला। नभए त भन्नुहुन्थ्यो you can go, हामी still US, you go Nepal भन्नु सक्नुहुन्थ्यो होला। तर उहाँहरू दुवैजना सँगै एउटा श्रीमानको कर्तव्य भूमिका निभाइराख्नु भएको छ। 11-11 पोइन्ट म दिन्छु, 11-11 पोइन्ट। ज्वाइँले पनि 11, छोरीले पनि 11। उहाँले के के गर्नुभएको छ, गर्नुभएको छ यस गर्नु छ, छैन भने छैन गर्नु है। उहाँले पहिला म पतिको कर्तव्यको बारेमा भन्छु, त्यसपछि पछि छोरीको उसमा आउँछ। उहाँले 3 वर्षमा के गर्नुभयो कि गर्नु भएन, उहाँले यसो गर्नुहुन्छ, ज्वाइँले चाहिँ यसो गर्नुहुन्छ, छैन भन्छु भने यति गर्नु भनेपछि पालन गर्नु। यो एफिसीको पुस्तक यसरी भनेको छ, म सरल पढ्नेछु। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रकट गर्नुभयो। यो चाहिँ पवित्र निष्खोट होस्। यसैले यही भित्र रहेर मैले 11वटा पोइन्ट निकालेको छु। पहिलो पोइन्ट चाहिँ आफ्नो पत्नीको कुरा सुन्ने, हरेक क्षेत्रमा मद्दत गर्ने। हजुरले गर्नुभएको छ, ताली बजाउनुहोस्। मैले भने नि, हरेक पत्नीको कुरा सुन्ने, सुन्ने अनि त्यसपछि मद्दत गर्ने। पहिलोमा पास हुनुभयो। दोस्रो कुरा, पत्नीसित सधैँ उचित किसिमले बोली वचन गरिरहने। उचित वचन, हरेक वचन होइन, उहाँले हरेक नम्र, इमान्दारी, खुसी। अनि छैटौँ कुरा, सधैँ आफ्नो पत्नीको हेरचाह गर्ने। हालेलुया। फेरि टाउको रोक्यो भने नि, टाउको रोक्यो भने नि, त्यसपछि हामीलाई फेरि भन्छ, आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। जसरी पतिले पत्नीलाई प्रेम गर्छ, पत्नीले पनि पतिलाई प्रेम गर्नुपर्ने हुन्छ। अनि कलस्सीको पुस्तकले पनि भनेको छ। अनि छैटौँ कुरा, आफ्नो पतिको प्रशंसा गर्ने। हालेलुया। यसो कहिले देख्नु? यस, हो, हो, हालेलुया। यो चाहिँ हाम्रो कर्तव्य। हालेलुया। त्यसैले यो कर्तव्य उहाँहरू दुईजनाले 3 वर्षभित्र देखाउनु भएको छ, व्यवहारमा देखाउनु भएको छ। यो सक्सेसफुल भएको छ, हेल्दी जोडी भएको छ र हेल्दी विवाह उत्सव भएको छ, एनिभर्सरी। तेस्रो वर्षमा परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मैले दासहरू, हाम्रो अङ्कल, हाम्रो फिलिप, हाम्रो छोरी, पास्टरले छोरी भनौँ, तपाईँहरू अगाडि ल्याइदिनुहोस्। हामी छोरी ज्वाइँको लागि हामी प्रार्थना गरिदिउँ, ताकि परमेश्वरले हात लम्काएर भन्नुहोस्, हाम्रा छोरी ज्वाइँलाई सहायता गर्नुहोस्। 11 11 पोइन्टमा कहीँ पनि त्यसमा रोकेन, एकदमै त्यसमै भएको होस् भनेर तपाईँले चाहिँ गर्नुहोस् है।